डोकलाम जहाँ चाहिँ नाथुलादेखि अलिक अगाडि हो है, एउटा यति साह्रो ब्युटिफुल एउटा ब्याटलफिल्ड एउटा के अरे डेस्टिनेसन छ, जहाँ चाहिँ त्यसकै लागि हामीले आज एउटा यसरी एउटा इनिसियल एउटा हामीले बाइक राइड गरिवरिकन त्यो एरियालाई हामीले प्रमोट गर्ने, ब्याटलफिल्ड टुरिज्मलाई प्रमोट गर्ने हिसाबले गर्दाखेरि चाहिँ हामीले आज यो कार्यक्रम गर्दैछौँ। र
अनि यसरी नै आजको हाम्रो डोकलाङ राइड पनि स्टार्ट भइसकिसकेको छ। अनि आजको यो हाम्रो मेन राइडको बारेमा तपाईँहरूलाई भन्नुपर्दा यो चाहिँ हाम्रो सिक्किम स्टेटहुड 50 इयर्स भएकोमा चाहिँ हाम्रो गभर्मेन्ट अफ सिक्किम टुरिज्म अनि तपाईँको हाम्रो होम भएर चाहिँ यो हामीलाई आज यो चाहिँ सिक्किमकै ऐतिहासिक राइड होला है। डोकलाङ चाहिँ यस्तो खालको जग्गा हो जहाँ इन्डिया चाइना भुटानको बोर्डर एउटा डिस्प्युट एरिया पनि भन्छ, त्यहाँ चाहिँ हामीलाई जानु दिँदैन घरिघरि। अनि योपालि सायद हामी फर्स्ट टाइम यो राइड हो। यहाँ चाहिँ हाम्रो सिक्किमको 9वटा रेजिस्टर्ड क्लबहरूलाई दिएको छ। अनि साथसाथै हाम्रो गेस्ट राइडरहरू, lady rider, hello hello, lady राइडरहरूलाई पनि दिएको छ। अनि यहाँ देख्न सक्नुहुँदैछ। अनि यसपालिको हाम्रो यो जर्सी पनि बनाएको छ। यो सबैले एउटा यो जुन लगाएको छ यो एउटा डोकलाङ राइडको लागि जर्सी बनाएको हो। अनि हामी लगभग यहाँबाट लाइन अप भएर निक्लिँदैछौँ। अब हाम्रो यस दाजु, एकदम दाजु, एकदम हेलो आया यसो आएरमा ए हाम्रो हिरोहरू यहाँ चाहिँ हामी चाहिँ लास्टमा छ आज। हामी के भन्छ त्यसलाई, स्विपर हो। बगम फुसे भइदियो त हौ, लाग्दिउँ चलो। अनि हामी चाहिँ एकदमै लास्ट ग्रुप स्विपर ग्रुपमा छौँ। अनि हामीभन्दा अगाडि अरू क्लबहरू सबै अगाडि छ। अहिले हामी चाहिँ एकदमै हाम्रो बुलबुले भन्छ गान्तोक यहाँ आइपुगिसकेको छौँ। हाम्रो यहाँ सानो ब्रेक। अनि यतिखेर पनि हामी हाम्रो छाङ्गु लेक आइपुगेको छौँ गाइस। अनि हाम्रो ब्युटिफुल छाङ्गु लेक है, हामी 12,000 फिटको उचाइमा छौँ। अनि यहाँ चाहिँ हाम्रो इन्डियन आर्मीहरूले हामीलाई सानो स्न्याक्स पनि दिनुहुँदैछ यहाँनिर। अनि यहाँबाट चाहिँ एकदम हाम्रो लाइन मेन्टेन भएर हिँड्नुपर्ने हुन्छ, किनभने यहाँबाट चाहिँ हामी एकदम हाम्रो हाई सेक्युरिटी एरिया, हाम्रो इन्डो चाइना बोर्डर हामी पुग्न आँटिसकेको छौँ। खायो खायो लियो, मैले अघि लिएँ, मैले अघि डान्स माथि बन्नुपर्छ आज, डान्स माथि गर्नुपर्छ। हेलो आया, यसो आया। छाङ्गु लेकमा आएर हाम्रो इन्डियन आर्मीहरूले हामीलाई एकदमै दामी स्न्याक्स खुवाउनु हुँदैछ। हामी राष्ट्रको सेवक इन्डियन आर्मी। वा ओके, यहाँबाट अब हामी एकदम लाग्नेछौँ।
How are you feeling right now?
एकदम दामी मजा आइरहेको छ। बिहान चाहिँ फ्रेस लाग्दो भएको थियो, अहिले चाहिँ वेदर पनि दामी, घाम पनि लाग्यो, मजा आइरहेको छ।
मनोज दाको फोन आज याङनिमले ह्याक गरिदियो।
Hello hello. Finally guys हामी हाम्रो डोकलाङ आइपुगिसकेको छौँ। अनि यहाँबाट चाहिँ एकदमै बाइक यहाँ पार्किङ गरेर यहाँबाट 100 पर मिटर जस्तो चाहिँ हामी हिँडेर जानुपर्ने रहेछ है। अनि सबैजनाले बाइक यहाँ पार्किङ गरेको छ है। अब यहाँबाट हामी एकदमै हिँडेर जाँदैछौँ पर मेन हाम्रो इन्डिया चाइना भुटान बोर्डर हेर्नु। अनि यो चाहिँ हाम्रो फर्स्ट डोकलाङ राइडको Indian army welcomes biking expedition to Doklam. 13,000 फिटमा छौँ हामी यतिखेर। एउटा राम्रो भटौँ मोमेन्टोस T shirt चढाउनु हुँदैछ डोकलाङको।
Army in charge Doklam. Big round of applause, everyone. The army officers who are deputed here. सम्मान जनाउँदै हाम्रा अनरेबल मिनिस्टर सरले जति पनि डेपुटेड आर्मी अफिसर्सहरूलाई सपोर्टको लागि thanks.
यहाँबाट चाहिँ रिक्वेस्ट गरेछ, हामी एकदम लाइनमा जानुपर्छ भनेर, डिसिप्लिन गरेर जानु भनेर भन्नुहुँदैछ। Thank you.
ओके, डोक्लाङबाट फर्कियो गाइस। डो चिसो भो ए मेरो कण्ड चिसो भो, हावाले मेरो डो चिसो भो। दामी दामी। पानी आयो, पानी होइन हिउँ पर्छ यहाँ। ल लाग्ने हो फेरि नाथाङमा गएर खाने हो है। सास बढ्दो रहेछ है। लाग्यो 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 केटा हो लाग्यो। डोक्लाङको हावाले कण्ड चिसो भयो। जुङ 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 है मार्ने रहेछ। छु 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 छु। फाइनली हामी हाम्रो कुपुक आइपुगिसकेको छौँ। हाम्रो आजको लन्च है, हेभी लन्च यहाँ हुनेवाला छ अरे कुपुकमा।
कुपन थाप्यो अब याक्सा खाने कि लाङ्सा फाक्सा फ्यासा
लाङ्सा फाक्सा फास्या
म चाहिँ चिकन ला, म चिकन ला,
म त याक्सा खाने।
के खाने अरे?
म चिकन ला।
चिकन ला, लस ला। म चाहिँ जे पाए पनि खान्छु।
मोमो थुक्पा।
यहाँनिर यस्तो छ हाम्रो, अनि हामी चाहिँ लाइनमा छौँ।
खाने भए खाऊ तर चिकन
चिकन चाहिँ राखिदेऊ। हाम्रो यहाँनिर कुपुकमा एकदमै हेभी लन्च पनि भएको छ। अब यहाँबाट हामी फेरि नाथाङको लागि निक्लिँदैछौँ है। यहाँबाट हाम्रो आज हल्ट हुन्छ नाथाङ। चलो नाथाङ चलो चलो। हामी चाहिँ हिँडेको नाथाङतिर रे, हामी चाहिँ हिँडेको नाथाङतिर रे। हो पछि हाम्रो बाबा मन्दिर। ल ल ल ल, welcome to Nathang. हामी यतिखेर एकदमै हाम्रो नाथाङ पुग्न आँटेको छौँ। आज हामी हाम्रो नाथाङमै क्याम्पिङ हुनेछ है। हामी हाम्रो नाथाङ भ्यालीको नजिक नजिक आइसकिसकेका छौँ। आजको हाम्रो बास स्थान यहीँ हुनेछ है। आज हाम्रो प्रोग्राम हुनेछ यहाँ। आजको हाम्रो मेन भेन्यू नाथाङ भ्याली हामी पुग्यो गाइस। हामी एकदमै हाम्रो नाथाङ भ्याली आइपुगिसकेको छौँ यतिखेर। अनि यहाँ चाहिँ है आफ्नो आफ्नो होमस्टे गरेको छ। अनि हामी ग्रुपहरू चाहिँ यहाँ बसेको छौँ यो होमस्टेमा। हामी बसेको होमस्टे चाहिँ यो त्यो होमस्टेमा बसेको छौँ हामी। अनि हामी चाहिँ अहिले दिन खोलेर चाहिँ घुम्नु आएको छ। यो चाहिँ अहिले वार मेमोरियलमा आएको छ हामी नाथाङको। अनि यहाँ चाहिँ पहिला 1980s को लडाइँमा चाहिँ धेरैजना मर्नु भएको थियो रहेछ। त्यो टाइममा ब्रिटिसर्सहरू हुनुहुन्थ्यो रहेछ, आर्मी जवानहरू, यो सबैजना उहाँको मरेको उहाँहरूको यसरी। अनि हाम्रो नाथाङको होमस्टेमा आएर हामी घुमेर पनि है हाम्रो होमस्टे ब्याक भयौँ। अनि यहाँ चाहिँ हाम्रो बेलुकाको चिरिप हुँदैछ। आज हाम्रो यस्तै हो, यहीँ सुताइ हुन्छ, यहीँ बसाइ हुन्छ, यहीँ खुवाइ हुन्छ है।
किसी
प्यार में क्यों होता है, प्यार में क्यों होता है, क्यों किसी को दुआ के बदले वफा नहीं मिलती।
तारा।
नाम हमने किया है अपना सारा सनम, जीवन अपना सारा।